सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कालिका मिडिया ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 1 गते आज शुक्रबार र शुद्ध ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी 2:35 बेला तदुपरान्त चतुर्दशीको उदय, अश्विनी नक्षत्र, आयुष्मान योग, भद्राकरण आनन्दादि योगमा वज्रयोग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:39 बेला, सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। मान्यजनको आशीर्वाद प्राप्तिका कारण र सहयोग प्राप्तिका कारण तपाईँको कार्यले सही मूल्य प्राप्त गर्ने बाटाहरू प्राप्त रहनेछन्। वृष राशि, खर्चकाहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। व्यापार ऋणहरू समुचित लाभ रहनेछन्। यात्रामा सफलता प्राप्तिको समय छ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, राज्य पक्षबाट पनि सहयोग पुग्नेछ भने यात्रामा सफलता र तपाईँका सामाजिक पक्षहरूबाट सम्मानित रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। कन्या राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, परिवारका स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्द, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। वृश्चिक राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रको विश्वासपर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा जस्तो समय रहेको हुनाले इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको न्याय र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मूल वृद्धिको योग ग्रहले बनाएको छ। दिन शुभ पर्द देखिन्छ। मकर राशि, मित्रहरूको विश्वासपर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाउनु पर्ने र अनावश्यक खर्च वृद्धि हुने यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाई र कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। र अन्तिममा मीन राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।